बाउ आमा मात्रै भएको गुरु नभएको समाज तामाङ। मेरो मुद्दा भनेको पाठ्यक्रम विकास गर्ने शिक्षा मन्त्रालयसँग हो नि त, घेदुङसँग मेरो के सरोकारको कुरा हो? नेपालमा सूचीकृत भएका 11वटी लिपिलाई तलमाथि गर्न नदिनु भनेर संविधानको धारा 32 उपधारा 3 बमोजिम ग्यारेन्टी गरिसकेको अवस्था। त्यस्ता मूर्ख तामाङहरूको बिचमा पनि म पनि मूर्ख रहेछ। 56 सालमा उहाँको किताब हेरेपछि भक्तबहादुर लेख्नु नसक्ने भ छैन, ज्ञानकुमार कार्की रो भन्नै नसक्ने, कोही तामाङ कोही माइको लाल छैन कि सिंहबहादुर जस्तो 34 वर्षसम्म नेता भएको। देवनागरी लिपिको 36वटा अक्षरलाई तोडमोड गरेर छाँटकाट गरेर 24वटा अक्षर बनाएर 2056 सालमा पाठ्यक्रम बनाउनु। अनि मैले खबरदार गर्दाखेरि पाठ्यक्रम विकास केन्द्रले त उनले त मान्यता त अहिलेसम्म दिएको छैन। तर अप्ठ्यारो जनताको बिचमा अप्ठ्यारो चाहिँ के आयो त भन्दाखेरि हामी आधिकारिक संस्था भनेर जनताको बिचमा भ्रम छर्न त सजिलो भयो नि। 2800 स्कुललाई त तामाङको भाषाको तालिम गरिसकेको छ सिंहबहादुर तामाङको नेतृत्वमा। 2800 योभन्दा तपाईँको 48 के अरे 47 सालको संविधानमै।
दर्शकवृन्द नमस्कार, लासो फ्याफुल्ला जबडनबा डेन मला सेम नाङ्लिन तोक थान मला यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल र स्काइनेट टेलिभिजन एचडी। म जगत लामा घिसिङ उपस्थित भइसकेको छु अर्को एउटा रिफ्रेसमेन्ट अपडेट लिएर। पक्कै पनि तपाईँले फ्रेममा देखिराख्नु भएको छ एउटा भाषा अभियन्ता, सामाजिक अभियन्ता, राजनीतिज्ञ पनि हुनुहुन्छ उहाँ र तामाङ समुदायको लागि सम्भोटा लिपिको लिपिकर्ता, अनुसन्धानकर्ता पनि हुनुहुन्छ र उहाँले पठन पाठनको लागि किताब पनि लेख्नुभएको छ। र अहिले पछिल्लो चरणमा बागमती प्रदेश सरकारले चाहिँ यो बागमती प्रदेशमा तामाङ भाषा र नेवारी भाषालाई चाहिँ कामकाजीको भाषाको मान्यता दिएसँगै देशैभरका स्कुलहरूमा भाषाको एउटा कुराहरू र लिपिहरू र त्यो भाषा कार्यान्वयनमा चाहिँ केही चुनौतीहरू र केही समस्याहरू पनि अल्झिराखेको, खड्किराखेको हामीले देख्छौँ। यसै सन्दर्भमा लिपिको सन्दर्भमा र उहाँको जीवनको सन्दर्भमा र बाँकी हरेक समसामयिक विषयवस्तुमा हामी कुराकानी गर्ने जमर्को गरेको छौँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ आसङ, सन्चै हुनुहुन्छ?
ठिकै छ।
हिजो आज केमा व्यस्त हुनुहुन्छ तपाईँ?
आजभोलि यो लिपिको बारेमा क्लियर गरौँ, यसको कानुनी प्रावधान के रहेछ।
ओके।
साथीहरूले त लिपि बिगारेर किताब बनाउन कोसिस गरेको छ, तर उहाँहरूलाई सरकारले मान्यता त दिएको छैन। तर मान्यता नदिँदा पनि हामी तामाङका एउटा संस्था हो घेदुङ भन्ने, त्यसकोले गरेको निर्णय नै हाम्रो सर्वोपरि निर्णय भन्ने जस्तो उहाँहरूको अभिव्यक्ति दिएर गाउँघरमा उहाँहरू भाषा अभियन्ता भएर हिँडेपछि यसको कानुनी प्रावधान के रहेछ भनेर म अहिले त्यसै बारेमा अनुसन्धान र गरिरहेको छु।
अब यो भाषाको कुरामा आउँदाखेरि अहिले जो बागमती प्रदेशले होइन, प्रदेश सरकारले चाहिँ अब तामाङ भाषा कार्यान्वयनको लागि चाहिँ जो नीतिहरू पारित गरिसकेपछि हाम्रो यो लिपिको कुरामा जाँदाखेरि होइन, जस्तो तामाङ घेदुङको प्रसङ्ग जोड्यो, यहाँ एउटा दुईटै लिपि भयो, एउटा तपाईँको सम्भोटा लिपि होइन, अर्को तमयिक लिपि भन्ने, र सरकारले चाहिँ सम्भोटा लिपिलाई तपाईँलाई मान्यता दिइराखेको छ र तपाईँको पाठ्यपुस्तकहरू स्कुलमा अध्ययन अध्यापन भइराखेको अवस्था छ। र फेरि उतापट्टिको टोलीले भन्छ तमयिक लिपि नै हाम्रो आधिकारिक लिपि हो, राष्ट्र नेपाल तामाङ घेदुङले निर्णय गरेपछि यसलाई नै लागू गरेर जानुपर्छ भनेर देशैभर उहाँहरूले प्रशिक्षण कार्यक्रम सुरु गर्नुहुन्छ होइन। यसमा खास दुविधा त तामाङ समुदायको जो अध्ययन गर्न चाहने मान्छेहरू छ नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यसो रहेछ तपाईँको अहिले वास्तविक चाहिँ लिपिको बारेमा हामीले जानेर नजानेर साथीहरू अन्यलमा छौँ। लिपि चाहिँ के रहेछ त भन्दा नेपालमा राष्ट्रिय अभिलेखालयसँग जम्मा 11वटा लिपि सूचीकृत गरेर राखेको रहेछ। त्यो लिपिलाई हेर्नको निम्ति, संरक्षण गर्नको निम्ति लिपि आधिकारिक एउटा अधिकृत लेभलका शाखा अधिकृत पनि व्यवस्था गरिरहेको रहेछ, एउटा नासुको पनि त्यो व्यवस्था गरेको। दुईजना मान्छे राखेर नेपालमा सूचीकृत भएका 11 ओडी लिपिलाई तलमाथि गर्न नदिनु भनेर संविधानको धारा 32 उपधारा 3 बमोजिम ग्यारेन्टी गरिसकेको अवस्था। अघि तपाईँहरूले भने तामाङ भनेको कस्तो त भन्दाखेरि आफैमा अन्यल भएको जाति हो। कानुन नियम विधिमा नचलिकन हामी त तामाङ घेदुङ हो, तामाङ घेदुङले गरेपछि सर्वमान्य हुन्छ, सरकारले गर्नुपर्छ भन्ने उहाँहरूको घमण्डीले गर्दाखेरि आज यो कुराहरू अगाडि आयो। लिपि चाहिँ के त? सम्बोडो लिपि भनेको तपाईँले के हो त? तमयिक लिपि भनेको के हो त भन्दाखेरि तिब्बतियन लिपि पनि लाई के भन्छ हामी अहिले सम्भोटा लिपिलाई तिब्बतियन लिपि पनि भनिन्छ त्यसलाई, होइन? तर त्यसको चाहिँ नाम चाहिँ के हो भन्दाखेरि सम्भोटा। सम्भोटा भनेको थोन्मी सम्भोटा भन्ने एउटा व्यक्तिले निर्माण गरेको, त्यसले स्ट्रक्चर बनाएको कारणले त्यो लिपिको नाम चाहिँ सम्भोटा लिपि गर्नु हो। तिब्बतमा त्यो राज्यले स्वीकारेको हुनाले तिब्बतियन लिपि भयो, भुटान राज्यले स्वीकारे भुटानिज लिपि होला, होइन? त्यसलाई तामाङहरूले पनि यो लिपिलाई स्वीकारेर जानुपर्छ भन्ने मान्यता मेरो। किन भन्दाखेरि मेरो नौरन केले गर्छ? सम्भोटा लिपिको आधारमा गर्छ। मेरो मृत्यु प्रान्त घ्याउ केले गर्छ? मेरो सम्बोडो लिपिको आधारमा जान्छ।
सम्पूर्ण लिपिले गर्छ त्यो पनि।
सम्बोडो लिपिको ग्रन्थमा के पाउँछ त भन्दा सबै झोनखाउ, फेपखाउ, लासो, सेरिकेम, चाङमा, याङला, मेमे, गोन्बो यी सबै शब्दहरू कहाँ पाउँछ भन्दा सम्बोडो लिपिमा पाउँछ। त सम्बोडोको लिपिको आधारमा वैज्ञानिक ढङ्गबाट पाठ्यक्रम पाठ्यपुस्तक बनाएर अध्ययन अध्यापन गर्ने हो भने भविष्यमा तामाङहरू सबै नागरिक बन्छ भन्ने कुरोमा मलाई पूर्ण विश्वास। अब पोलिटिकलको के कुरो रहेछ त भन्दा बौद्ध दर्शनको लिपि स्कुलमा जानु थालेपछि तामाङको चित्त दुखेको होइन, तामाङलाई प्रयोग गर्यो यहाँका शासकले। प्रयोग गर्ने मध्येमा पहिलो प्रयोग कसलाई गर्यो भन्दा अमृत योञ्जनलाई प्रयोग गरे। तपाईँले सुन्नुभयो होला अमृत योञ्जन भाषा विज्ञ भने उहाँलाई प्रयोग गर्नुभयो।
भाषाविज्ञ हुनुहुन्छ उहाँ। कसरी प्रयोग गर्नुभयो त? उहाँले त अध्ययन गरेर उहाँले त तामाङको लागि त एकदम भाषा सम्बन्धी उहाँले पनि प्रशिक्षण दिनुहुन्छ नि त।
उहाँलाई नेपाली लिपि उहाँलाई कसरी प्रयोग गर्यो भन्दाखेरि 36वटा वर्णमालालाई बिगारेर नेपाली देवनागरी लिपिको 36वटा अक्षरलाई तोडमोड गरेर छाँटकाट गरेर 24वटा अक्षर बनाएर 2056 सालमा पाठ्यक्रम बनाउनु सहयोग गरे उहाँलाई।
उहाँको तर्क त के छ भने अब तामाङको ट्युनिङहरू भेट्दैन नि त, नभेट्ने चिजमा चाहिँ किन राख्नु पऱ्यो 36वटै भन्ने कुरा रह्यो नि त।
फेरि पनि तपाईँको त्यो उसको तर्क हो होइन, उसको तर्क त मेरो तर्क आउला नि त, भोलि तपाईँको तामाङको ट्युनिङ भेटेन भनेपछि त तपाईँको अनुवाद गर्न सक्छ त।
अँ अँ
भोलि उहाँले भ निकालिदिनु भयो, झ निकालिदिनु भयो, ध निकालिदिनु भयो, अण निकालिदिनु भयो, ज्ञान निकालिदिनु भयो, होइन?
अँ
नेपाली अक्षरको 36वटा वर्णमालालाई बिगारेर 12वटा अक्षर निकालेर 24वटा अक्षर बनाएर उहाँले पाठ्यक्रम बनाउनु भयो, पाठ्यपुस्तक तयारी गर्नुभयो। भनेपछि मैले त्यतिखेर 56 सालमा उहाँको किताब हेरेपछि भक्तबहादुर लेख्नु नसक्ने भ छैन, ज्ञानकुमार कार्की गालो रो भन्नै नसक्ने, गाला झामे भने झ छैन, गाला झामे भन्नै लेख्नु नसक्ने खालका पाठ्यक्रम तयारी गरेपछि पाठ्यपुस्तक तयारी गरेपछि त्यसको मैले विरोध गरेँ। त्यसको विरोध गरेपछि तपाईँको कति सालसम्म विरोध गरेँ भन्दा 61 सालसम्म वैचारिक विरोध गरेँ। 61 सालमा मलाई के भने त सरकारले, पाठ्यक्रम विकास केन्द्रले के भने वैकल्पिक ल्याएर आउनुहोस् भन्यो। वैकल्पिक ल्याएर गएपछि मैले मेरो भाषा, मेरो परम्परा होइन, अघि बिहान अघि नै भने मैले, हाम्रो नौरनदेखि मृत्युसम्ममा प्रयोग गर्ने लिपि सम्भोटा लिपि, सम्भोटा लिपिको व्याकरण अनुसार तामाङ भाषालाई बौद्ध दर्शनमा भएको ज्ञानलाई तामाङ भाषामा अनुवाद गरेर स्कुल र कलेजमा लग्यो भने हामीले बौद्ध दर्शन नै अध्ययन गर्न सक्ने, तामाङ भाषाको विकास गर्न सक्छ भन्ने मान्यता मैले बोकेर हिँडेपछि उहाँहरूले मलाई के गरे त भन्दा सरकार पक्षले अमृत योजना पोलिटिकल साइन्स थाहा नपाउने हिसाबले कसलाई प्रयोग गरे त भन्दा अमृत योजनालाई प्रयोग गरे। अनि उहाँलाई तपाईँको विदेशी प्रोजेक्ट लायो, विदेशी प्रोजेक्टमा त उहाँलाई जाहिर खुवायो। नेपाल सरकारले तपाईँको उहाँलाई जाहिर तपाईँको चाहिँ शिक्षाविद भनेर तपाईँको चाहिँ जाहिर खुवायो। त्यो भएको हुनाले तपाईँको उहाँको आर्थिक लोलुपतामा उहाँ बिगेको हुनाले हाम्रो भाषा नितान्तै बिगार्यो। अनि 61 सालमा मैले सम्भोटा लिपिको आधारमा वैज्ञानिक ढङ्गबाट 1 कक्षादेखि 1 कक्षादेखि 10 कक्षासम्म पाठ्यपुस्तक तयारी गरेर 8 कक्षासम्म अध्ययन अध्यापन गरिरहेको अवस्थामा 2072 सालमा फेरि पनि सम्भोटा लिपिलाई बिगारेर सामग्री मात्रै पाठ्यक्रम होइन, 70 सालदेखि 72 सालसम्म तिमीले यसो प्रयोगको लागि लैजानु भनेर पाठ्यक्रम विकास केन्द्रले पैसा तिरेर पास गरेर होइन, उसलाई त पैसा तिरेर 5000 पैसा तिरेर घेदुङले अधिकार लियो। त्यो नै तपाईँको अधिकार हो भनेर कहाँ कहाँ हिँड्ने त सम्भोटा लिपिको पनि 30वटा अक्षर हुन्छ। 30वटा अक्षरमा फेरि के गरे, अघि अमृतले जे कुरो गरेको थियो नि नेपाली 2056 सालमा त्यसैको हुबहु होइन,
सम्भोटा लिपिकै टेक्स्ट चाहिँ सम्भोटा लिपिकै होइन?
नाम चाहिँ सम्भोटा लिपि, नेपालीकरण के गर्यो त हुबहु जे जति खान्छ नि उसले के ले त अमृत योजनाले क ख ग च छ भने त उसले पनि क ख ग ङ अनि च छ ल्याखेर फेरि 24 अक्षर बनाएर पाठ्यक्रम बनाउनु सुरु गर्यो।
हो।
अनि मैले खबरदार गर्दाखेरि पाठ्यक्रम विकास केन्द्रले त उनले त मान्यता त अहिलेसम्म दिएको छैन। तर अप्ठ्यारो जनताको बिचमा अप्ठ्यारो चाहिँ के आयो त भन्दाखेरि हामी आधिकारिक संस्था भनेर जनताको बिचमा भ्रम छर्न त सजिलो भयो नि। त्यो भएको हुनाले चाहिँ सम्भोटा लिपिको 30वटा अक्षरलाई व्यञ्जनलाई बिगारेर होइन, 30वटा वर्णमालालाई बिगारेर 24वटा अक्षर बनाएर उनीहरू अगाडि बढिरहेको अवस्थामा अनि यसको कानुन नियम के रहेछ त भनेर म अहिले त्यसको बारेमा रिसर्च गर्दाखेरि संविधानको धारा 32 उपधारा 3 बमोजिम नेपालमा रहेका कुनै पनि समुदायको भाषा, लिपि, संस्कार, संस्कृतिलाई बिगार्नु पाउँदैन भनेर किटानी गरेको रहेछ संविधानको धारा 32 ले। अनि त्यो संविधानको धारा 32 चाहिँ कोसँग आकर्षित हुँदो रहेछ भन्दा सांस्कृतिक मन्त्रालयसँग आकर्षित हुँदो रहेछ। त्यो चाहिँ तपाईँको सांस्कृतिक मन्त्रालय अन्तर्गतमा के रहेछ त भन्दा राष्ट्रिय अभिलेखालय रहेछ त्यहाँ। त्यो राष्ट्रिय अभिलेखालयमा चाहिँ कतिवटा लिपि त भन्दा 11वटा लिपि त्यहाँ चाहिँ तपाईँको व्यवस्थित गरेर राखिएको रहेछ। 11वटा लिपिमा तपाईँको उत्तरी लिच्छवी लिपि, पूर्वी लिच्छवी लिपि, किराँती लिपि, अब तपाईँको मैथिली लिपि, अनि नेवारी लिपि, अनि तपाईँको भोजपुरी लिपि, मोजिगा भन्ने लिपि, अनि तिब्बतियन अथवा ब्राकेटमा सम्भोटा लिपि, अनि देवनागरी लिपि। त्यसको ग्यारेन्टी गर्नको लागि तपाईँको चाहिँ सूचीकृत गरिरहेको रहेछ। अब त्यो भएको हुनाले अहिले तपाईँको के भन्यो त भन्दा सांस्कृतिक मन्त्रालयले चिठी लेखिदिएको छ शिक्षा मन्त्रालयलाई, अनि राष्ट्रिय अभिलेखालयले पनि चिठी लेखिदिएको छ लिपि बिगार्न पाउँदैन भनेर। त्यही कुरोमा चाहिँ म आजभोलि यसको बारेमा अनुसन्धान र रिसर्च गरेर त्यो चिठीको फरवर्ड भयो कि भएन हेरेर म अहिले पनि मन्त्रालयमा पुगेर आएको
भनेपछि यो तमयिक लिपिको त अघिको 11वटा लिपिलाई चाहिँ नेपालको संविधानले नै चाहिँ तोडमोड गर्न पाइँदैन भनेपछि सम्भोटा लिपि पनि त्यहाँ एउटा भित्र पर्यो।
पर्यो। त्यो त अब त्यसको कुनै अर्थै छैन।
भनेपछि त तमयिक लिपि अब त्यो संविधानले
अहिले जबरजस्ती गर्यो, फेरि मन्त्रालयको कर्मचारीले, यहाँको हाकिमले जबरजस्ती गर्यो। त्यो लिपिको तपाईँको पाठ्यक्रम कहाँ कहाँ बनाएको रहेछ भन्दा तपाईँको ललितपुरको कोन्जे सोम गाउँपालिकाले त्यो तपाईँको बिगारेको लिपिकोबाट पाठ्यक्रम बनाएको रहेछ। मकवानपुरको तपाईँको थाहा नगरपालिकाले बनाएको रहेछ। अनि तपाईँको चाहिँ सिधुलीको मरिन गाउँपालिकाले बनाएको रहेछ। अनि तपाईँको मन्दन देउपुर, काभ्रेको मन्दन देउपुर गाउँपालिकाले पाठ्यक्रम बनाएको रहेछ। अब पनि उपरान्त राष्ट्रिय अभिलेखलाई पत्र लेख्दा लेख्दा शिक्षक नबिगार्नु भनेर पत्र लेख्दा पनि शिक्षा मन्त्रालयले अथवा त पाठ्यक्रम विकासले फेरि पनि त्यो लिपिलाई पत्रकार के अरे छाप्नको लागि अनुमति दिने या चुप लाएर हेरिरहने हो भने अब को पर्छ भन्दा म घेदुङसँग सरकार कुरो होइन। म त घेदुङ त अब त्यसको अधिकार दिएको पनि छैन, त्यसमा मेरो सरकारै छैन।
जुन
म त कोसँग सरकार राख्छु भन्दा
तमयिक लिपि लेख्ने जो
होइन, त्यो अधिकार देख्ने त्यो रोक्नुपर्छ भन्ने कुरा म कसले त्यो रोक्ने अधिकार त को भन्दाखेरि त शिक्षा मन्त्रालयको हो नि त, पाठ्यक्रम विकास केन्द्र हो। मेरो मुद्दा भनेको पाठ्यक्रम विकास केन्द्र शिक्षा मन्त्रालयसँग हो नि त, घेदुङसँग मेरो के सरकारको कुरा हो?
भनेपछि अहिले अब सम्भोटा लिपिको अनुसन्धानकर्ता सिंहबहादुर तामाङको चाहिँ नेपाल तामाङ घेदुङसँग पनि होइन, तमयिक लिपिसँग पनि होइन, शिक्षा मन्त्रालयसँग र पाठ्यक्रम विकास केन्द्रसँग
तामाङ लिपि भन्ने नै छैन नि तपाईँले।
होइन। तपाईँले छैन भने पनि यतापट्टि दाबी गरिराखेको छ नि, तपाईँको पो विरोधी भयो, मेरै जस्तो कपी गर्यो, उसको जस्तो तपाईँले कपी गर्यो भनेर तपाईँले भन्ने मात्रै हो, तर उनीहरूले त भनिरहेछ, प्रशिक्षण दिइरहेछ नि त।
ए होइन, त्यो त यस्तो नि अर्का मेरो भनौँ तपाईँले होइन, यसो रहेछ नि फेरि होइन होइन कुनै पनि तपाईँलाई होइन नि सिंहबहादुर तामाङ, म सिंहबहादुर तामाङ हो नि त।
हो,
मेरो कान काटेर, मेरो खुट्टा काटेर, मेरो जुङ्गादारी काटिदिएर यो सिंहबहादुर होइन, यो त रामबहादुर हो भन्ने कहीँ पाउँछ र? म त कान काटोस् कि मेरो दारी काटोस् कि मेरो मृत्यु हुँदा पनि म सिंहबहादुर हो नि त म त। त्यस कारणले कुनै कुनैको अस्तित्वलाई समाप्त गर्न पाउँदैन, सम्बोधन लिपिलाई तलमाथि गर्न पाउँदैन भने त संविधानमै किरानी छ। त्यो त मूर्ख, अघि मैले त भने तामाङहरू यति मूर्ख छ कि महामूर्ख हो नि त। महामूर्ख मध्येमा तामाङ घेदुङ पनि पर्यो। कमसेकम कानुन नियम विधिमा बस्नुपर्छ नि त।
तामाङ घेदुङले त सिंहबहादुर तामाङ चाहिँ मूर्ख, यो मूर्खले लेखेको किताब कहाँ पढेर हुन्छ भन्छ त।
होइन त त्यो ठिक हो, उसले मलाई मूर्ख देख्यो, भोलि त प्रुफले त प्रुफ भयो नि त। सिंहबहादुर मूर्ख देखेको तपाईँले कुरो गर्नुभयो, सिंहबहादुर मूर्ख
त्यति मात्र होइन कि तपाईँलाई त के पनि आरोप लाउँछ भने सिंहबहादुरले केही जस्तो यो एकाडेमिक क्वालिफिकेसनको नलेजै छैन, यो अनुमानले किताब लेखेको हो तपाईँले, त्यो पनि आरोप लाउँछ तपाईँलाई त।
अनि ठिक हो नि त। उसले एजुकेसन संसारमा तपाईँको चन्द्रमामा पुग्यो नि, संसारको वैज्ञानिकहरू भयो नि, त्यो नलेज नभएर भएको हो नि त। आज तपाईँको पृथ्वीबहादुर सिंह भन्नेले पहिला इसका मुझे कह कहती थी लड़के लोग, अब समाज आता है भनेर हिन्दुस्तानको पाठ्यक्रम पढ्दै थिए। नेपालको 1910मा के कसले लेखे भन्दा कपुरी क, खरायो ख, गाई गोडे ग, घर जस्तो घ, नाक थोप्ले ङ भनेर त जयबहादुर सिंहले लेखे नि त। जयबहादुर सिंहले त्यतिखेर कलेज पनि थिएन यहाँ, होइन, स्कुलै थिएन। ज्ञान र शिक्षा फरक हो। सिंहबहादुर तामाङ चाहिँ ज्ञानको भण्डार हो, घेदुङमा रहेको साथीहरू चाहिँ शिक्षा हो। शिक्षा भनेको के भन्दा बिए पास गर्छ, 16 नम्बर चोरचार गरेर लेख्ने हो, 16 नम्बर चाहिँ आफ्नो बुद्धिले लेख्ने हो, अनि चाहिँ एमए गरेँ म भन्ने हो। खोक्रो भाँडा हो। शिक्षा भनेको अर्काले लेखेको किताब अध्ययन गरेर 16 नम्बर बुद्धि लेख्ने, 16 नम्बर चोरचार गरेर गरेको बिए। सिंहबहादुर तामाङ चाहिँ के भने बिएको कोर्स कस्तो हुनुपर्छ भनेर परिकल्पना गर्छ, बिए कस्तो, तामाङलाई कसरी पढाउने, तामाङको बच्चाहरूलाई कसरी पढाउने भन्ने।
तपाईँलाई चाहिँ अर्को के पनि आरोप आउँछ भने होइन, जस्तो सिंहबहादुर तामाङले सम्भोटा लिपिको किताब लेख्छ, उताको जो तमयिक लिपिको टोलीको कुरा है यो फेरि, अब नेपालीमा ह्रस्व दीर्घ चाहिँ राम्ररी लेख्न नजान्ने मान्छेले सम्भोटा लिपिको किताब लेख्छ भन्ने तर्क राख्छ क्या तपाईँलाई।
नेपाली लिपिको ह्रस्व दीर्घ अब उहाँले भन्यो होला सिंहबहादुरले नेपाली ह्रस्व दीर्घ लेख्दै लेख्दैन।
नेपाली ह्रस्व दीर्घ लेख्नेको नियमै चाहिँ थाहा छैन भने सम्भोटा लिपि
नेपाली अक्षरको होइन, यसो नि मलाई नेपाली अक्षरको त अनुसार मलाई त्यसको नेपाली त म प्रायः जस्तो नेपाली किताब हिजो जे जति स्कुलमा कार्यमा हुँदाखेरि लेख्यो होला, पढ्यो होला होइन, त म अहिले नेपाली अक्षर पढ्नेतिर पनि म कोसिस गर्दैन। तर त्यो मूर्खलाई के थाहा रहन्छ भने सिंहबहादुर तामाङले कति पढ्यो भने थाहा रहन्छ नि।
ठ्याक्कै कति पढ्नुभयो तपाईँले पढाइमा चाहिँ?
होइन, मैले एसएलसी गरेर मैले मेडिकल पढेको छु होइन, म स्टाफ नर्स भएर काम गरेको छु 9 वर्ष।
हजुर हजुर।
म अर्को म प्राविधिक यो निर्माण सम्बन्धीमा मद्रास इन्जिनियर र बेङ्गलोरमा 2 वर्ष ट्रेनिङ गरेर 9 वर्ष इन्जिनियर डिपार्टमेन्टमा काम गरेको छु।
हजुर। इन्जिनियरिङ अध्ययन पनि गर्नुभएको छ तपाईँले।
म तपाईँको नेपालमा बौद्ध आएपछि यो देशमा धर्मनिरपेक्ष चाहिन्छ, समाजवादी प्रतिनिधि चाहिन्छ, सङ्घीय व्यवस्था चाहिन्छ भनेर राष्ट्रिय जनमुक्ति पार्टी खोलेर नेता बनेको छु। अहिले कन्टिन्युज रूपमा कोही तामाङ कोही माइको लाल छैन कि सिंहबहादुर जस्तो 34 वर्षसम्म नेता भएको। अहिले पनि मसँग एउटा पार्टी सङ्घीय समाजवादी पार्टीको चाहिँ म अहिले पनि नेता, केन्द्रीय नेता। त्यसैले तपाईँले तिनले कहाँ जानेको छ, तिनले के छ, राजनीतिको र नजान्ने, धर्मको ध नजान्ने, सामाजिकको स नजान्नेले सिंहबहादुरसँग कम्पिटिसन गरेर तिनले त्यसले जान्छ रे।
हामी त एकदम
त्यसलाई तपाईँको रसो दीर्घ तपाईँले त्यो घेदुङलाई मैले तपाईँले सोधिदिनु भोलि गएर, त्यसले तपाईँको 30वटा अक्षर पढ्न नजान्ने होइन, सम्बोटा लिपिको महत्त्व नबुझ्ने, शिक्षाको महत्त्वै नबुझ्ने, अर्खाले प्रयोग गरेर काङ्ग्रेसले, एमाले, माओवादीले प्रयोग गर्दा प्रयोग हुने कार्यकर्ताले के चाहिँ कुरो बुझ्छ त? तपाईँले भनौँ न, मैले देवनागरी लिपिको 36वटा वर्णमालालाई प्रयोग गरेर तामाङको भाषा लेख्नु सक्छ भनेर मैले जमानामा भने। यिनले तामाङ भाषाको 36वटा वर्णमालालाई होइन, तामाङलाई मूर्ख भनेर खर्च पढाला त बचला, खर्च नपढाला त मराला जस्तो किताब लेखेर हुन्छ? त्यो चाहिँ विद्वान भयो, त्यो मूर्ख हो कि सिंहबहादुर मूर्ख?
उहाँहरूको भनाइ त हामी त अब यो टिबेटन ल्याङ्ग्वेज भनौँ न यो सम्भोटा लिपि होइन, सम्भोटा लिपिमा पनि अझ संस्कृत व्याकरणको अध्ययन गर्नुपर्छ, त्यो हामी त पर्फेक्ट अध्ययन गरेर आएको हो। सिंहबहादुर यो तामाङलाई त संस्कृतको व्याकरणको अध्ययन पनि छैन, मान्छेको जे छ कपी पेस्ट गरेर किताब लेखेर हुन्छ भन्ने छ क्या तपाईँको।
फेरि होइन होइन, त्यसैले तपाईँले कवि अहिले मैले यसलाई सोध्नु नि, तपाईँलाई अहिले रहेको छ नि घेदुङमा रहेको, घेदुङको चेयरम्यान भन्यो को,
मोहनबहादुर गोले।
त्यसलाई सोध्न, त्यसलाई सोध्दा होइन, सबैभन्दा बिगारेको भन्दा तपाईँको यो लिपि बिगारेर ल्याउने को, पहिलो लिपि बिगार्दाखेरि अध्यक्ष को थियो? परशुराम तामाङ। परशुराम तामाङलाई अहिले मोहन गोलेलाई तामाङ भाषै नआउँदैन परशुराम तामाङलाई।
अनि परशुराम तामाङ त तामाङ समुदायबाट सबैभन्दा पढे लेखेको मान्छे हो हामी भनेर उहाँले भन्नुहुन्छ त।
त्यो ए बाबा फेरि मैले तपाईँसँग मैले भने पढ ल्याएका इङ्ग्लिस पढेर तामाङको पढ ल्याएको हुन्छ?
भाषाको
फेरि मैले इङ्ग्लिस पढेर तामाङको भाषाविद हुन्छ? नेपाली पढेर अमृत योजना भाषाविद, तामाङ भाषा पढेर विद भएको हो। हामीलाई चाहिँ फेरि यहाँ अब तपाईँको भोलि पढ्ने हामीलाई त के चाहिन्छ भन्दा तामाङविद चाहियो नि बाबा, तामाङ भाषाको रचना गर्न सक्ने चाहियो नि।
होइन, भाषा
तपाईँले ठाडो भन्नुपर्दा तपाईँले लिएर आउनुहोस् ठाडो अहिलेसम्म रहेको तामाङ घेदुङको साथीहरूलाई। अघि तपाईँले भने टिब्टियन सम्भोटा लिपिमा सम्भोटा लिपिका रसो दीर्घ लेखेर मेरो अगाडि दियो भने फुलको माला होइन सुनको माला लगाइदिन्छु त्यसलाई मैले। जब तपाईँको सम्भोटा लिपिको अक्षरलाई निकालेर क्रिस्चियनले प्रयोग गर्ने, राज्यले प्रयोग गर्दा प्रयोग हुने, तपाईँले सम्भोटा लिपिको व्याकरण अनुसार तामाङ भाषा बनाउँदाखेरि कसको टाउको किन दुख्ने? भविष्यमा तपाईँलाई बौद्ध दर्शन अध्ययन गरेर बौद्ध दर्शनमा भएको ज्ञानलाई तामाङ भाषामा अनुवाद गरेर स्कुल र कलेज लैजानुको लागि यिनको किन टाउको दुख्ने? यी तामाङ होइन, तामाङका विरोधी हुन्। यी तामाङको अस्तित्व चाहने होइन, यी तामाङको अस्तित्वलाई समाप्त गर्ने मित्रहरू हुन्। त्यस कारणले यिनीले जानेको र सिंहबहादुरले नजानेको, यिनी विद्वान र सिंहबहादुर विद्वान होइन भन्नेहरू कम्पिटिसन गरौँ न त। एउटा लेख्नु सक्नुहुन्छ तपाईँले? एउटा बाहुनले भन्दो रहेछ नि, प्रवचन गर्छ नि बाहुनहरूले, कसरी पाउँछ? लुम्बिनी वनमा जन्म भएका बुद्ध भगवान तिमी दशमला जोडी बिन्ती गर्छौ तिमीलाई भन्दो रहेछ नि। तामाङ भाषामा त्यसलाई ट्रान्सलेट गर्न सक्छ सक्दैन त्यसले? मैले भने त्यहाँबाट त्यो ठक्कै उल्लेख गर्न सक्छ। लो मे नि ल रे रे के ब सा गे थो ब दे छ छ लु।
यो सिंहबहादुर आइडियोलोजी हो यो। कख बन्ने नि अब त त्यो टिबेटनको स्कुलमा फरक पर्ला। सिंहबहादुर त्यो क ख ग ङ च छ ज ञ त थ ध न प फ भ म च छ ज व श स य र ल श स आ। जावा त्यसले एउटा बच्चालाई कसरी पढाउने भन्ने आइडिया धरी नहुनेलाई सिंहबहादुर भनेको केही होइन, लाज लाग्दैन तिनलाई? तपाईँले कविता सिंहबहादुरले लेखेको कविता, सिंहबहादुरले 10 क्लाससम्म लेखेको किताब, तिनको बाबुबाजेले, तिनले त होइन, तिनको बाबुबाजेले नै पढेर सक्दैन, यिनले त मैले लेखेको किताब के हो? मलाई मेरो बारेमा तपाईँले क्वेसन गर्ने, मेरो बारेमा तपाईँले अथवा अर्कोले मलाई क्वेसन गर्यो भने राम्रो होस् नराम्रो होस्, पहिला सिंहबहादुर हुज the Singh Bahadur Tamang भनेर अध्ययन गरेर आउनु पर्यो। भने मैले यहाँ सिंहबहादुरसँग अघि नि तपाईँलाई भनेको थिएँ, सिंहबहादुरसँग आउँदाखेरि होसियारले आउनु भनेको छ। के क्वेसन गर्नुहुन्छ? डक्टर होइन सिंहबहादुर तामाङ, 9 वर्ष स्टाफ नर्स भएर काम गरेको छु। इन्जिनियर होइन सिंहबहादुर तामाङ, प्राविधिक ट्रेनिङ बेङ्गलोरमा गएर तपाईँको रोड बनाउने काममा, घर बनाउने काममा 9 वर्ष त्यहाँ काम गरेर आएको छु। सिंहबहादुर ठुलो नेता होइन, सांसद होइन, मन्त्री होइन होला, यो देशमा धर्मनिरपेक्ष चाहिन्छ, समानुपातिक प्रतिनिधि चाहिन्छ भनेर त्यतिखेर तपाईँको चाहिँ 48 सालदेखि निरन्तर त अहिलेसम्म केन्द्रीय सदस्य
तपाईँ 48 सालदेखि राजनीतिक पार्टीसँग पनि आबद्ध भएर होइन केन्द्रीय सदस्य भइसक्नु भएको छ र तर तपाईँ यो भाषाको कार्यान्वयन दिलाउनका लागि तपाईँको यो सम्भोटा लिपिलाई अझ चुस्त दुरुस्त ढङ्गले कार्यान्वयन गर्नका लागि त्यो काम गर्ने भनेको त राज्यले गर्ने हो।
सम्बन्ध छ।
राज्यको नीति निर्माण गर्ने तहमा चाहिँ जाने कोसिस किन गर्नु भएन तपाईँले?
तपाईँले राज्यको नीति निर्माणमा कसरी जाँदो रहेछ भन्दाखेरि तपाईँलाई अघि भने तामाङ कस्तो छ, म मूर्ख छ भने मभन्दा महामूर्ख भयो। अघि भने गुरु नभएको समाज यो त कस्तो समाज रहेछ भन्दा तामाङ समाज भनेको आज बोल्नै पर्ने भयो। तपाईँले किन गर्नु? म सांसदमा उठ्दाखेरि जम्मा मलाई 2050 सालमा सांसदमा उठ्दाखेरि उपनिर्वाचनमा मदन भण्डारीको ठाउँमा सांसद उठ्दाखेरि मेरो भोट 60 भोट आएछ जम्मा।
जम्मा
सङ्घीय व्यवस्था चाहिन्छ यो धरतीमा, समानुपातिक चाहिन्छ, धर्मनिरपेक्ष चाहिन्छ भनेर
आवाज उठाउने नेतालाई भोट।
आवाज उठाउँदाखेरि मेरो भोट जम्मा 60 भोट आएछ। अनि मैले भने बा 60 भोट, अनि मलाई भरे सबैले हारे त खत्तम रहेछ त, 60 भोट आयो भन्यो। मैले भने बिउ रोप्यो, बिउ रोप्यो, अब यो धरती सङ्घीयमय हुन्छ, यो धर्मनिरपेक्ष हुन्छ, यो धरतीमा समानुपातिक आउँछ भनेर निरन्तरता लागि परे। निरन्तर लागि पर्दा आजभोलि सङ्घीय कसले भन्दो रहेछ? मेरो घरको राँगाले भन्ने बेलामा मन्त्री भयो होला साथीहरू, मेरो घरको बाख्राले पनि सङ्घीय भन्ने चिन्ने बेलामा मन्त्री भयो होला, सांसद भयो होला। के काङ्ग्रेसको नाममा एमाले कहीँ तपाईँको निर्वाचन आयोगमा दर्ता गरेको छ यो धरतीमा सङ्घीय व्यवस्था चाहिन्छ भनेर?
पछिल्लो चरणमा माओवादीले
त्यो पछिल्लो चरण नगर्नु,
63 पछि।
63मा दर्ता गरेर अहिले निर्वाचन आयोगमा सिंहबहादुरले होइन भने तपाईँ रेकर्ड हेर्नुहोस् न, राष्ट्रिय जनमुक्ति पार्टीले सङ्घीय व्यवस्था चाहिन्छ, धर्मनिरपेक्ष चाहिन्छ, समानुपातिक प्रतिनिधित्व चाहिन्छ भनेर दर्ता गरेको पार्टी राष्ट्रिय जनमुक्ति पार्टी।
तर तपाईँले जो
तर मेरो मधेसबाट कसले गर्दा भनेको सद्भावना पार्टीबाट गरेको, मधेसबाट सद्भावना पार्टीबाट गरेर आयो। त्यसको तपाईँले फेरि किन तपाईँ निरन्तर गर्नु सकेन? यो निरन्तरता गर्नु
त्यही त मैले भनेको, तपाईँले जनतालाई चाहिँ किन कन्भिन्स गरेर तपाईँले भोट बटुल्न सक्नु भएन के?
फेरि पनि तपाईँको त्यो समाज कस्तो रहेछ भने यो समाज भनेको अघि तपाईँले भनेको मैले गुरु नभएको समाज, बाउ मात्रै भएको, बाआमा भने कुरो सुन्नुहोस्, बाउ आमा मात्रै भएको गुरु नभएको समाज तामाङ।
अब तपाईँ पनि एउटा गुरु हो नि होइन, राजनीतिक नेता सांसद उठेको मान्छे तपाईँ पनि गुरु होइन त?
कसको?
तपाईँले पनि नेतृत्व गरेर प्रशिक्षित गर्न सक्नुहुन्थ्यो होला नि त।
म पनि त्यही समाजबाट जन्मेर आएको, म पनि त्यहीबाट जन्मेर आएको, गुरु रहेनछ, बाबा मात्रै रहेछ। गुरुविहीनको कस्तो हुन्छ त? गुरु नभएको समाज। फबा ज्याङ ऋषि यो, गुरु रिम्बुजी यो, बिहान यो पूजा गर्नुपर्छ, बेलुका यो पूजा गर्नुपर्छ, यसरी ढोक्नुपर्छ, यसरी गर्नुपर्छ। न मेरो बाउले सिकायो, न मेरो आमाले सिकायो, न मेरो गुरुले सिकायो। गुरुविहीन समाज रहेछ नि तामाङ।
त्यस्ता मूर्ख तामाङहरूको बिचमा पनि म पनि मूर्ख रहेछ। त्यसै त मैले के अनुसन्धान गरेँ, तामाङलाई उठाउने विधि के रहेछ भनेर अनुसन्धान गर्दा शिक्षा बिना शिक्षा सम्भव छैन भन्ने कुरा बुझेँ, मैले बुझेँ त्यो।
सम्भव छैन।
अनि शिक्षामा तपाईँले कुन लिपि त भन्दा बौद्ध दर्शनको लिपिलाई, बौद्ध दर्शनको लिपिलाई व्याकरण अनुसार, बौद्ध दर्शनमा लिपिको व्याकरण अनुसार पाठ्यक्रम पाठ्यपुस्तक बनाएर अगाडि बढाउनुपर्छ। यो धरतीमा एकपटक तामाङहरू सबै नागरिक हुन्छ भन्ने कुरामा मलाई पूर्ण रूपमा आफ्नो व्यक्तिगत आफूलाई विश्वास भयो। त्यसैको आन्दोलनले गर्दाखेरि यहाँ आइपुग्यो। म केन्द्रीय सदस्य नभइदिएको भए तपाईँले मैले लेखेको त्यो शिक्षाको आन्दोलन कोही माइको लालले होइन, मेरो निवेदनमा सचिवलाई ढोका थुनेर 20 करोड पैसा दस्तखत गरेर ल्याएको छु। तामाङको भाषा, गुरुङको भाषा, राई लिम्बूको भाषा, सबैको जनजातिको भाषालाई सचिवको घोडा कोटा थुनेर सिग्नेचर गरेर ल्याएर 20 करोड पैसा निकासा गरेर तालिम केन्द्रलाई दिएको छु। त्यो तालिम केन्द्रलाई दिएपछि यसको हावा गएको, यसको तपाईँको विभिन्न कुरा 2800 स्कुललाई त तामाङको भाषाको तालिम गरिसकेको छु सिंहबहादुर तामाङको नेतृत्वमा। 2800 योभन्दा तपाईँको 48 के अरे 47 सालको संविधानमै तामाङ भाषाको 2800 स्कुललाई तालिम गराएको छु।
तामाङ भाषाको
त्यो गर्नुको सक्नु शक्ति के रहेछ? राजनीतिक शक्ति। सिंहदरबारमा तपाईँको मलाई किन आजसम्म तपाईँ केन्द्रीय सदस्य चाहियो भनेपछि सिंहदरबार जाने गेट पास चाहिँदैन नि केन्द्रीय नेताको। तपाईँले फेरि किन तपाईँले म सांसद हुने कुरो ठुलो होइन, मन्त्री हुने कुरो ठुलो होइन, म केमा ठुलो हो भन्ने मैले तपाईँ
होइन, तपाईँको यो नीति नियम लागू गर्नको लागि, तपाईँको कुरा सुन्नको लागि, सुनाउनको लागि त सांसद त बन्नु पर्ला नि।
त्यो होइन रहेछ। सांसद भनेको बाख्रो गोड्लो पनि हुन सक्छ। सैलुङमा कस्तो अन्त अहिले भनेको ए ल तँलाई 1 लाख रुपियाँ के अरे 10 लाख खर्च गरेर हामी 10 लाख चन्दा 20 लाख रुपियाँ उठ्यो त सांसद उठ्यो भनेपछि मेरो सैलुङबाट मेमे सांसदपछि सैलुङ पनि सैलुङ डाँडामा चौरी चराउँदै गर्दा भेडा चराउँदै गर्दाखेरि सैलुङको बारेमा कल्पना गर्ने मेमे उहाँ दोर्जे बाजे यति भन्नु नसक्ने मान्छे सांसद हुँ रहेछ। सांसद ठुलो मान्छे होइन, नेता हुनु ठुलो कुरा हो। तपाईँले सिंहबहादुर तामाङ झोलामा संविधान बोकेर हिँडेको कति वर्ष भयो? 34 वर्ष भयो। आज मन्त्रालयको कुनै पनि सचिवको मेरो अगाडि, मन्त्रालयको सचिवहरूले, मन्त्रालयको कुनै पनि अफसरहरूले मेरो अगाडि ठाडो हेर्न सक्दैन। तामाङको कुरो छोडिदिउँ न शिक्षाको बारेमा। त्यस कारण तपाईँलाई किन फेरि तपाईँले गर्नु छैन? मन्त्री हुनु सांसद हुनु ठुलो कुरो होइन। सिंहदरबारमा बसेर नितान्तै तपाईँको चाहिँ त्यो कानुन नियममा संविधानमा बोकेर पढाउनु चाहिँ ठुलो कुरा हो। आज पनि ढिलो गरेको हुनाले प्रधानमन्त्रीको कार्यालयमा गएर तपाईँको सहसचिवले भेटेर यसको विधि के हो, यसको तपाईँको चाहिँ सूचना हक अधिकार हामीले पाउँदैन। मेरो चिठी त राष्ट्रिय अभिलेखालयले लेखेको चिठी त एक महिना हुन थाल्यो त, यसको त जनतामा पुगेन यो चिठी, शिक्षा मन्त्रालयले हडताल गरेको छ भनेर म तपाईँको प्रधानमन्त्री कार्यालयमा पुगेको छु। मैले चाहेमा तपाईँसँग अस्तिको दिन मात्रै एक हप्ता अगाडि सभामुखले भेटेर आएको छु। मैले सभामुखलाई डाइरेक्ट सभामुखले भेटेर मैले सभामुखलाई त्यो प्रतिवेदन त्यो तामाङले लेखेको बडमाला किताब दिएर आएको छु। तपाईँले त्यो नभएको भए, केन्द्रीय सदस्य नभएको भए म छिर्नु पाउँछ त्यहाँ?
अनि केन्द्रीय सदस्य हुँदा त यत्रो पावर आयो भने झन् तपाईँ मन्त्री नै सांसदै भएको भए त
होइन। फेरि पनि तपाईँलाई फेरि यो त कसले भोट, जुन दिन तामाङको चेतना खुल्छ नि, चेतना विवेक खुल्छ नि उसलाई। अहिलेसम्म तामाङ त निन्द्रामा छ, निन्द्रामा।
तपाईँले 34 वर्षदेखिसम्म 34 वर्ष भयो होइन यो फिल्डमा अनुसन्धान गर्दै अगाडि बढिराख्नु भएको, अहिलेसम्म एउटा राम्रो तामाङ भेटेको छैन भनेर बारम्बार भन्नुहुन्छ नि। खास त्यो हिजो तपाईँ चुनावमा उठेर 60 भोट मात्रै आएको रिस हो त्यो।
तामाङ होइन, तामाङ होइन, तामाङ मात्रै होइन, मैले अहिलेसम्म नभेटेको मान्छे भेटेको छैन मैले। धर्मको नाममा धन हुने यहाँ कुरो सुन,
अहिले 15 लाख तामाङहरू चाहिँ मान्छे होइन भने।
तामाङको मात्रै कुरो नगर न। मैले यो धरतीमा मान्छे नै रहेनछ। हेर्दा ट्वाक्क हेर्दा चाहिँ मान्छे जस्तो हो, अनुहार चाहिँ सबै व्यवहार पशु। अहिले देख्नुभयो तपाईँले यो धरतीमा म अहिले पनि 26,000 पेन्सन खान्छु। मैले मन्त्रालयमा 5,000 भन्दा रातो कप चिया मात्रै खाएको होला। यो देशका कर्मचारीको हैसियतले काहीँ घर बनाउन सक्छ? यही तलबले नेताले काहीँ घर बनाउन सक्छ? जनताको पैसा लुटेर खाएर नेताहरूले करोडपति हुने, कर्मचारीको तपाईँको करोडपतिको कर्मचारी हुने, यस्तो पनि मान्छे हो यो। यो त मान्छे होइन, जनवार हो यो। यसको नामै जनवार दिनुपर्छ। यो नेता होइन, लेता हो। यता ले मेरो पाला आयो, अब यता ल्याउ काङ्ग्रेसको पाला आयो, यता ल्याउ मेरो अब एमालेको पाला आयो, यता ले अब माओवादीको पाला। लेता नेता छ नि यो देशमा, लेता छ, लेता।
अनि तपाईँ पनि सङ्घीय समाजवादी पार्टीको केन्द्रीय सदस्य भनेपछि तपाईँ पनि लेतामै पऱ्यो नि।
फेरि पनि तपाईँलाई अब त्यो पार्टी फुल्ली रूपमा सरकारको नेतृत्व गर्नु पुगेको छैन। तपाईँ एउटा कुरा
त्यो त नेतृत्व गर्न नपुगेर तपाईँलाई त्यस्तो भएको।
होइन, त्यो पार्टी नेतृत्व उसको नेतृत्व पुगेको छैन। पुगे तापनि मेरो इन्ट्रेस्ट के हो तपाईँलाई भन्दा, मेरो इन्ट्रेस्ट चाहिँ के हो भन्दाखेरि तामाङको भाषालाई स्कुल र कलेजमा लैजानको निम्ति एउटा यो देशका शासकहरूले सिंहदरबारमा जानको लागि पनि पस्नै नदिने प्रविधि, खरदारलाई चिट बनाउनु पर्ने, सिंहदरबारभित्र तपाईँको जानै नपाउने त्यस्तो बन्देज गरेको हुनाले मलाई कुनै पनि पार्टीका, तपाईँसँग त्यो मेरो पनि पार्टी होइन, प्याज पार्टीको भए पनि लसुन पार्टीको भए पनि होइन, एउटा केन्द्रीय सदस्य चाहिने भएको हुनाले म कुनै पनि पार्टीसँग लिन भएर बसिरहेको मात्रै हो। तर मेरो उद्देश्य के हो भन्दाखेरि तामाङ भाषालाई स्कुल र कलेजमा अध्ययन अध्यापन गराउने हो। त्यसको निम्ति हो म पार्टीको केन्द्रीय सदस्य भइरहेको। अहिले पनि तपाईँको सङ्घीय समाजवादी पार्टीबाट मलाई केन्द्रीय सदस्य नदिने निर्णय गर्यो भने म एउटा पार्टीसँग फेरि लिन भएको हुन्छु, होइन?
जसले केन्द्रीय सदस्यको तपाईँले टिकट भनौँ न सदस्यता दिन्छ त्यतै
त्यो दिन्छ, म त्यहाँसँग जान्छु फेरि। किन भन्दाखेरि त मलाई सिंहदरबार जानु छ नि त, न त त्यहाँ मेरो त खरदार पनि छैन सिंहदरबारभित्र, एउटा तामाङ छैन, मलाई कसले चिट दिएर म गेटभित्र पस्ने त नि? त्यो भएको हुनाले मलाई किन
तपाईँ एउटै पार्टीमा चाहिँ किन अडन लिएर बस्न सक्नुहुन्न त?
फेरि पनि तपाईँले अटल नलिए भए अहिलेसम्म रहन्छ त। म अहिले कुनै पार्टीमा गएन। मलाई तपाईँसँग राष्ट्रिय जनमुक्ति पार्टीमा म 20 वर्ष करिब करिब त्यहाँ काम गरेँ। त्यसपछि अशोक राईले पार्टी यतातिर जनजातिको काङ्ग्रेस एमाले माओवादी छोडेपछि अब जनजाति पनि सद्बुद्धि आएछ भनेर म अशोक राईसँग लागेँ। अशोक राई जतिको खराब मान्छे त संसारमा रहन्छ फेरि। ऊ शिक्षा मन्त्री हुँदाखेरि मेरो फाइल बढाउँदै बढाएन।
ल त आफ्नै पार्टीकोले पनि।
आफ्नै पार्टी मन्त्री हुँदा मेरो सिंहबहादुर त अब यसले त यो फाइल अगाडि बढ्यो भने त यो त हिरो हुने रहेछ। तामाङहरू त्यो पनि तपाईँको बौद्ध दर्शनमा भएको ज्ञानलाई तामाङ भाषामा अनुवाद गरेर स्कुल र कलेज लैजाने, कहिले गफ पनि दिन्छु। अब यो धरतीमा बौद्ध दर्शनको लिपि भनेको रगत नखाने लिपि, रगत नखाने लिपि स्कुलमा जाँदैछ, कलेजमा जाँदैछ, अब हेर्दै जाउँ भनेपछि त अब बौद्ध दर्शन पढाएर लाने भयो, तामाङहरूलाई सभ्य गर्ने हो भनेर त घेदुङ जस्तो प्राङमा भन्ने, प्राङमा भन्ने बुद्धि नभएको निजहरूले समाप्त गर्नु खोज्यो नि। तर सिंहबहादुर तामाङको उदय नभएको भए, सिंहबहादुरको तामाङको जन्म नभएको भए घेदुङ जस्तो पङ्गुहरूले खाइसक्थ्यो। तर मेरो आमाले सत्य छोरा जन्माएको रहेछ, मेरो आमाले एउटा महामानवको जन्म दिएको रहेछ। मेरो आमालाई मैले बिहान बेलुका ढोक्छु र अहिले पनि 92 वर्ष छ, अहिले पनि तपाईँको डक्टरले दिने सुविधा एक कोठामा राखेर भन्यो 92 वर्षको। मेरो आमाले तपाईँको त्यो चामल निकाल्न तपाईँको निल्नलाई तपाईँको एक वर्ष भयो, लिटो खुवाएर बच्चालाई जस्तै स्याहारेर अहिले पनि कोठामा एउटा बहिनीले एउटा भाइले हामी छोड्दैनौँ यहाँ, त्यसरी पालेर बसेको छु। त्यस कारणले मलाई कहिले गौरव लाग्छ क्या मेरो आमाको दुध, मेरो त आमाको दुध कस्तो दुध रहेछ त आज छाती ठोकेर यो देशमा तामाङको भाषाको लागि होला दशरथ एउटा निबन्ध लेख्नु सक्दैन यार। तपाईँहरू ल्याउनु, तपाईँ तामाङ सम्भोटा लिपि तपाईँहरू जान्दैन होला, फेरि 10 क्लाससम्मको किताब कसरी लेख्यो होला यिनले सम्भोटा लिपिमा भनेर अनुसन्धान नगरिदिने। आ घेदुङले यस्तो भनेको छ त्यस्तो भनेको छ
होइन, हामीले त उता घेदुङलाई पनि सोध्ने प्रश्न सोध्ने यही सोध्ने हो।
होइन। फेरि पनि तपाईँले प्रश्न सोधेको राम्रो कुरा, तर एउटा कुरा हो तपाईँलाई, फलानाले यसो गर्यो ढिस्कले त्यसो गर्यो होइन। मलाई मनमा बालकदेखि एउटा कुरो आएको थियो मनमा, सबैले गर्न नसक्ने काम के हो, संसारमा कसैले गर्न नसक्ने काम गर्नुपर्छ भनेर मेरो मनमा चलिरह्यो। के होला त, मन्त्री त भइहालेछ, मन्त्रीको अर्थ चाहिँ मन्त्री भइहालेछ, हिमाल पनि एउटा तामाङ चढिहालेछ, त्यसको अर्थ भएन, आइजिपी पनि तामाङ भइहाल्यो, झडेल पनि तामाङ भइहाल्यो, डक्टर पनि तामाङ भयो।
मेरोमा त मलाई त भगवान्ले त के दिएको र होला, मलाई अब के झाँक्री त्यतिको छ, लामा त्यतिको छ, रेम्पुर्ची त्यति आइसक्यो, मलाई गर्ने कुरा के होला भगवान् भनेर 4 वर्षसम्म बत्ती बालेर हिँडेँ। एक दिन बाबा 58 सालमा धलास भने सम्भोटा लिपिबाट तामाङको पाठ्यक्रम बनाउने मान्छे रहेछ, पाठ्यपुस्तक लेख्ने मान्छे रहेछ। आहा, भगवान्ले त मलाई जुरायो नि भनेर चाहिँ तपाईँको हात हालेको थिएँ म। अनुसन्धान गर्ने भनेको, अध्ययन गर्नु भनेको ठुलो कुरा हो। एक्लै एक कोठामा बसी अनुसन्धान गरे, लेखे, एक रातमा एक दिनमा कण्ठ गरे कख। 40-45 वर्षमा पढेको मैले बौद्ध दर्शन। एक दिनमा कख कण्ठ गरे, भोलिपल्ट काका के के कण्ठ गरे होइन, अनि शब्दहरू लेख्न सुरु गरे, अनि पढ्न सुरु गरे। बाबा 35-36 वर्षमा मेरै घरमा छोरछोरीले कख बिहान बेलुका कख सिकाएर मेरै आफ्नो भाइको छोरो लोपेन बनाएको। यस्ता बौद्ध दर्शनमा तपाईँको कुरा गर्दाखेरि बौद्ध दर्शनमा तपाईँको इन्डियामा पढाउनुतिर चाहिँ कैयौँ नानीहरूले बौद्ध इन्डियामा पढाउन पठाएर पिएचडी गरेर आउने तामाङहरू यहाँ तपाईँको 15-20 जना आइसकेको। सिंहबहादुरको कख पढेर, सिंहबहादुरले लेखेको कख पढेर लामा 50,000 भन्दा बढी भइसकेको छ। त्यो चाहिँ नजान्ने काङ्ग्रेसको कार्यकर्ता, एमालेको कार्यकर्ता, माओवादीको कार्यकर्ता लेख्रेख लेख्रेख हिँड्ने, अनि तामाङको लिपि बनाउनु पर्छ भनेर तपाईँको तामाङको लिपि बिगारेको बाबत कहाँ कहाँ दिन्छ तपाईँलाई थाहा छ? नियुक्ति
कहाँ कहाँ दिन्छ त्यो चाहिँ?
सम्भोटा देवनागरी लिपिलाई बिगारेको बाबतमा अमृत योजनालाई कहाँ दियो नियुक्ति? भाषा आयोगमा सदस्य बनाइदियो, तकमा दिनुभयो उहाँलाई। ऊ चाहिँ भाषा विरुद्ध। अर्को तपाईँको अजित मान भन्ने थाहा तपाईँले चिन्नुभएको छ?
चिन्छु।
हो, त्यही हो सबैभन्दा बेमानी तामाङहरूको तमयिक लिपि बनाउने। त्यसलाई कहाँ नियुक्ति दियो तपाईँलाई?
लुम्बिनी विकास।
लुम्बिनी विकास कोषको सदस्य सचिव बनाइदियो। जसले बौद्ध दर्शनको लिपि बिगारेको बाबतमा उसलाई कहाँ नियुक्ति दियो भन्दा लुम्बिनी विकास कोषको सदस्य सचिव बनाइदियो। त्यस कारणले तपाईँले यो कुरा बहुत हिक्का होस्, इतिहासले कोट गर्ने कुरा हो यो।
अजितमान तामाङ त उहाँ भाषा क्षेत्रमा चाहिँ विज्ञता राख्नुहुन्छ त।
फेरि विज्ञ राख्ने, फेरि भने तपाईँले विज्ञ र विज्ञ विज्ञ कुरो गर्छ, विज्ञले यो कायम गर्छ। कुन चाहिँ पढेर तपाईँलाई मैले लेखेको किताबलाई तपाईँ घेसेसँग, खेम्बोसँग, लोपेनहरूसँग सोध्नुहोस् न, त्यसलाई सोधेर गएर तपाईँले मैले लेखेको, मैले एउटा कुरो तपाईँले मैले लेखेको किताब चाहिँ रसो भनौँ या तपाईँको चाहिँ त धैक भन्छ, रसो नमिलेका, दीर्घ नमिलेका यी घेदुङको पाङतुरीहरूले छुटाउनेहरू मेरो बारेमा आज बौद्ध दर्शन पढ्ने गुरुहरूले सोध्ने नि त।
होइन तपाईँको त
हो, बौद्ध दर्शन पढ्ने गुरुहरूले सिंहबहादुरले लेखेको किताब बिल्कुल काम लाग्दैन भन्छ भने त म त आजैबाट छोडिदिन्छु नि। तर लामाले होइन, पिएचडी गरे लामाले मात्रै होइन, यहाँका राङजुङ भएर बुद्ध टक्क अगाडि आउँदाखेरि नि बुद्ध पनि मुसुक्क हाँसे किताब लेखेको छु। क्या राम्रो किताब लेखेछ बा, त्यसले लेखेको किताब त सिंहबहादुरजी भनेर बुद्ध हाने किताब लेखेको छु। त्यस कारणले यस्तो अर्काको पार्टीमा लाग्यो, कार्यकर्ताले रिसायो, अब मलाई खिल्ली उडायो त उडाइराख्नु न त्यसले, अब थाहा पाउँछ, अब थाहा पाउँछ। तपाईँले नेपालको सरकारले मात्रै यो सम्बोटा लिपिलाई होइन भन्छ भने अन्तर्राष्ट्रियमा जान सक्ने हिक्मत छ कि सिंहबहादुर तामाङ अन्तर्राष्ट्रिय कोर्टमा जान सक्छ।
त्यो पनि
किनभने लिपिले बिगार्ने अधिकार संविधानको धारा 32 ले कोड गरेको छ।
नेपालको संविधानले नै कोड गरिसकेपछि तपाईँले अन्तर्राष्ट्रिय स्तरमा त जानै परेन नि, जानै परेन।
परेन। भोलि तपाईँको मैले अब जागिर त्यो अब मन्त्रालयले तपाईँको राष्ट्रिय अभिलेखालयले शिक्षा मन्त्रालयले चिठी लेखिसकेको छ। चिठी तपाईँको यहाँ 11वटा लिपि संरक्षण यसलाई छाँटकाट गर्नुहुन्न भनेर चिठी लेखिसकेको छ। पाठ्यक्रम विकास केन्द्रका महानिर्देशकले त्यो तपाईँको घेदुङले लेखेको पाठ्यपुस्तक बन्द गरेन भने तिनको मैले छुमन्त्र गरिदिएँ, छुमन्तर छुमन्तर।
भन्नाले अब त्यस्तो भइसकेपछि फेरि अब यो त लेख्नै नपाउने चिज त उहाँहरूले लेख्यो भने चाहिँ अब यसलाई त अब कानुनी सम्मत ढङ्गले पनि तपाईँ अब मुद्दा मामिला गर्नेमा चाहिँ कतिको
होइन, यसलाई त तपाईँको अब मैले अहिले छुमन्त्र भने नि होइन, अब तपाईँसँग यिनले जबरजस्ती गर्यो भने, यो अहिले तपाईँको घेदुङले जबरजस्ती गर्यो र भने होइन, यसलाई त प्रहरी होइन तपाईँ यसलाई त अरू भोलि तपाईँको त्यो अब यिनले तपाईँको कार्यक्रम गर्ने बित्तिकै म एउटा प्रहरीलाई सूचना गरे पनि होइन, यो त प्रहरीले सूचना गरे उसलाई पौडा गर्छ।
अगाडि हुनुहुन्छ त यसमा? लेख्नै नमिल्ने चिज त किन लेखिराखेको त? होइन, जबरजस्ती मात्रै होइन कि उहाँहरूले त तालिम दिइराखेको छ।
ए प्रहरीले पनि मानेन भने त अदालत छ नि त, होइन मैले कोङ्गोले हो त्यो त अदालत छ नि त होइन, सिंह अदालत छन्, त्यो अदालतमा जान तयारी छु। नेपालको अदालतले पनि होइन सम्पूर्ण लिपिले बिगारेर लेख्नुपर्छ भनेर त्यसलाई फैसला दिइहाल्यो भने पनि होइन अन्तर्राष्ट्रिय छैन होइन। त्यतिसम्म तपाईँको गर्ने टाउको बोकेर हिँड्ने छोरा हो कि सिंहबहादुर तामाङ भनेको यिनले होइन। यिनको जस्तो तपाईँको अर्काको भरमा राजनीति गर्ने, अर्काको भरमा सामाजिक कुरो गर्ने, अर्काको भरमा तपाईँको धार्मिक कुरो गर्ने होइन। मलाई पढ्ने जति चाहिने जति धर्म कम्पलसरी मलाई पुग्ने जति धर्म मैले अध्ययन गरिसकेको छु तामाङ भाषामा। बौद्ध दर्शन के हो, बौद्ध दर्शन भनेको कसरी गरेर मान्नुपर्ने छ भन्ने कुरो पनि मैले अध्ययन गरेको छ। इन्जिनियरको बारेमा पनि मलाई चाहिने इन्जिनियरको बारेमा मलाई कम्प्लिट थाहा छ मलाई। डक्टरको बारेमा पनि मलाई करिब करिब डक्टर नभए नि मलाई डक्टरको बारेमा कम्पलसरी यो रोगमा यो लाग्छ, एन्टिबायोटिक यो हो, हेड इन्जुरी हुँदा यो औषधि खुवाउनुपर्छ होइन, प्यारालाइसिस हुँदा यो औषधि खुवाउनुपर्छ, ब्लड ब्लिडिङ हुँदा यो औषधि खानुपर्छ। यो कुरो तपाईँको सिंहबहादुर तामाङलाई कम्फर्ट थाहा छ।